हेलो नमस्ते सेवा अनि सेवारो सबैजनालाई मेरो युट्युब च्यानलमा एकदम धेरै स्वागत छ।
आज चाहिँ म हाम्रो घरमा चाहिँ हामी कसरी तिते यानि कि वाचिप्पा बनाएर खान्छौँ भनेर हजुरहरूलाई देखाउँदैछु।
यहाँनिर तेल तताइरहेको छु हैन, अनि अलिकति पाँचफोरन मसला हालेको छु। मसला पड्किसकेको छ। अब यसमा अलिकति प्याज हालेर भुट्ने। प्याज भुटिएछ। अब यसमा यो तितेको मिक्स हालेर यसलाई पनि मजाले भुट्नुपर्छ। यो तितेमा चाहिँ के के छ भने कुखुराको भुत्ला डढाएर निकालेको हैन, अनि त्यसपछि खुट्टाहरू भयो, आन्द्राहरू भयो, अनि पखेटाहरू भयो, त्यसलाई अनि मसिनो गरेर काटेर एकै ठाउँमा मोलेको, अनि अदुवा लसुन पनि यसमै छ। अघि नै सबैलाई मसिनो गरेर काटेर अनि यस्तो बनाएर अब यसलाई भुट्नुपर्छ एकछिन। अब यतिको भुटेको छ। यसमा चाहिँ मैले अघि बेसार हालेँ हैन। अब यसमा अलिकति जिरा धनियाँको पाउडर अलिकति हालेर एकछिन मोलेपछि चामल हाल्नुपर्छ। यतिको भएपछि अब यसमा अलिकति चामल हालेर यसलाई मजाले भुट्नुपर्छ। कसै कसैले चाहिँ भात पनि हाल्छ। चामल हालेर भुट्नुपर्छ। त्यो भएपछि यसमा अब स्वादअनुसार नुन हालेर एकछिन चलाउनुपर्छ यसलाई। अलिअलि पानी हाल्दै भुट्नुपर्छ यसमा, यो चामल पाकिन्जेल। अब यसमा अलिकति पानी हालेर टक्क छोपेर पकाउनुपर्छ यसलाई। अनि भात पाक्छ, चामल पाकेपछि भयो। ल, हाम्रो यहाँनिर तिते चाहिँ रेडी भइसकेको छ। मैले यसलाई टक्क धनियाँ र प्याजको पत्ताले गार्निस गरिसकेको छु। यस्तो हुन्छ, दामी भएको छ। यसको टेस्ट चाहिँ तितो तितो हुन्छ है, हजुरहरूले यदि खानुभएको छैन भने तितो तितो मिठो हुन्छ, दामी भएको छ। ल।